गर्मीको महिना लागेसँगै तपाईले पनि आफ्नो खेतबारी, करेसा वा कौसीमा काक्रो, लौका, करेला, घिरौंला, तरबुजा, जुकुने फर्सी लगायतका तरकारी बाली लगाउनु भएको होला। तर बिरुवा हुर्किन लागेसँगै किराले बिरुवाको पात प्वाल प्वाल पारेर झिल्ली बनाएर बिरुवा हुर्किन पनि पाएको छैन होला। आजको यो भिडियोमा लहरे तरकारी बालीमा एकदमै बढी क्षति पुर्याउने रातो खपटे किरा के हो, यसले कसरी क्षति पुर्याउँछ र यसलाई कसरी नियन्त्रण गर्ने भन्ने विषय समेटेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। लहरे तरकारी बाली जस्तै काक्रो, लौका, फर्सी, तरबुजा आदिमा यो खपटे किराले एकदमै बढी क्षति गर्दछ। यसको नाम रातो खपटे किरा वा अंग्रेजीमा रेड पम्पकिन बिटल हो। यो किरा सुन्तला रङको हुन्छ भने कुनै कुनै प्रजातिमा शरीरमा केही थोप्ला पनि देखिन्छ। यसले विशेष गरी बिरुवाको हुर्किँदै गरेका कलिला पातहरू खाइदिएर पातको रेसा मात्रै बाँकी रहन्छ र फलस्वरूप पात चाल्न जस्तै झिल्ली पर्दछ र बिरुवा बढ्न सक्दैन। यो किराले पातहरू खाइदिएर झिल्ली त पार्छ नै, साथसाथै क्षति गरेर बाँकी रहेको पातको केही भागहरू बटारिन पनि थाल्दछ। धेरैजसो यो किरा पातको तल्लो भागमा लुकेर बस्दछ, त्यसैले तपाईँ खेतबारीमा डुल्दा यो किरा नदेखिन पनि सक्छ। यदि किराको संख्या धेरै छ भने बिहान बेलुका खेतबारीमा डुलेर हातैले मार्नु राम्रो हुन्छ। तर तपाईले छुँदा बित्तिकै यो किरा भुइँमा झरेर मरेको नाटक पनि गर्दछ, उत्तानो परेर। यो कुरामा तपाईँ नझुकिनुहोला। केही समयपछि किरा पुनः उडेर बिरुवामा गएर बस्दछ। यदि किराको संख्या धेरै छ भने प्रति कट्ठा 5 देखि 6 वटा पहेँलो चप्किने पासो, जसलाई अङ्ग्रेजीमा येलो स्टिकी ट्र्याप प्रयोग गर्न सक्नुहुन्छ। यसको पहेँलो रङले किरालाई आकर्षित गर्दछ र यसमा लागेको गममा किरा टाँसिएर मर्दछ। तर बिरुवाको उचाइ अनुसार यो पासोको उचाइ भने मिलाउनु पर्दछ। यो पासोमा खेतबारीमा उड्ने किरा सबै चप्किन्छ। यसले तपाईले तपाईको बिरुवामा लागेको किराहरूको बारेमा जानकारी गराउँदछ र किराको प्रकार र संख्या अनुसार त्यसपछि अपनाउनु पर्ने उपायको बारेमा पनि जानकारी दिन्छ। यदि यी सबै उपाय अपनाउँदा पनि किरा नियन्त्रण भएन भने जैविक विषादीको रूपमा बिरुवामा खरानी, गाईको गोबर वा खुर्सानीको धुलो पनि छर्कन सक्नुहुन्छ। तर यति गर्दा पनि अझै नियन्त्रण भएन भने तपाईको नजिकको एग्रोभेटमा यी विषादीहरू पाइन्छ, जुन मैले स्क्रिनमा देखाइदिएको छु। यी मध्ये कुनै एक विषादी सिफारिस गरिएको मात्रा अनुसार बिरुवामा प्रयोग गर्नुहोला। किरा अवश्य नियन्त्रण हुन्छ, तर याद राख्नुहोस् विषादी विष हो, सुरक्षित रहेर मात्र प्रयोग गर्नुहोला र आवश्यक सावधानी अपनाउनुहोला। हस्, धन्यवाद। आजको भिडियो मैले यतिमै रोकेँ। यो कुरा सम्बन्धी थप जानकारी आवश्यक पर्छ भने कृपया कमेन्ट गर्नुहोला र अन्तिममा यहाँसम्म आएर भिडियो हेरिदिनु भयो, च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। धन्यवाद, नमस्ते।